तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, कार्यक्रम खबर अन्वेषणमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, यो देश यसरी रित्तिँदैछ कि सायदै अबको 10 वर्षपछिको नेपाल युवाविहीन हुनेछ। यो हामीले भनेको होइन, तथ्यले यही भन्छ। किनकि देशै रित्तिने गरी परदेशिने युवाहरूको लर्को लागेको छ। यहाँ हरेक वर्ष यहाँ हजारौंको सङ्ख्यामा होइन, लाखौंको दरले युवाहरूले देश छाडिराखेका छन्। अवस्था यति भयावह बन्दै गएको छ कि सरकारी जागिर भएकाहरू समेत जागिर छोडेर विदेशिन बाध्य भएका छन्। नेपाल प्रहरीमा जागिर खाएकाहरू समेत अहिले उसै गरी बिचमै जागिर छोडेर परदेश भासिरहेका छन्, त्यो पनि हजारौंको सङ्ख्यामा। दिन रात एक बनाएर भर्ती भयो, परिवार र आफ्नो गुजारा चलाउन सकिने सेवा सुविधा छैन। आफूसँगैका साथीहरू विदेश गएर घर घडेरी जोडिसके, आफ्ना आज त छाक टारियो भोलि के भन्ने अवस्था छ। प्रहरी जवान र तल्लो तहका प्रहरी अधिकृतहरू मात्रै होइन, माथिल्लो तहका प्रहरी अधिकृतहरूले समेत बिचमै जागिर छाडेर पलायन हुन थालेका छन्। गएको 5 वर्षको अवधिमा मात्रै नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 12,000 भन्दा धेरै प्रहरी जवान र प्रहरी अधिकृतहरूले बिचमै जागिर छोडेर प्रदेशिएका छन्। हेर्नुहोस्, अत्यास लाग्ने गरी नेपाल प्रहरीमा किन जागिर छाडिरहेका छन्, कुन वर्ष कतिले जागिर छाडे, यो रिपोर्टमा।
अबको 10 वर्षपछिको नेपाल कस्तो होला तपाईहरूले अनुमान गर्नुभएको छ? छैन भने हामी तपाईँले भन्छौँ, अबको 10 वर्षपछि नेपाल युवाविहीन देश हुनेछ। यो हामीले भनेका होइनौँ, तथ्यहरूले यही भन्छ। नेपालबाट विदेश पलायन हुने युवाहरूको सङ्ख्या सय र हजारमा होइन, लाखमा हुने गरेको छ। गत वर्षको मात्रै तथ्याङ्क हेर्ने हो भने एक वर्षमा 10 लाख युवाहरू वैदेशिक रोजगारीका लागि विभिन्न देश गएको तथ्याङ्कले देखाउँछ। यहाँ बेरोजगार भएका युवाहरू मात्रै विदेश पलायन भइरहेका छैनन्, सरकारी जागिर भएकाहरू समेत बीचमै जागिर छोडेर विदेश पलायन हुनेहरूको सङ्ख्या हजारौँ छ। हो, नेपाल प्रहरीको जागिर छाडेर विदेश पलायन हुनेहरूको सङ्ख्या पनि हजारौँको सङ्ख्यामा छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भने त्यहाँको दृश्यले जो कोहीको मन अमिलो बनाउँछ। यिनी सुशील विश्वकर्मा, जो नेपाल प्रहरीको जागिर छाडेर एक महिना अघि कोरिया उडेका छन्। दुधे बालक बोकेर एयरपोर्टमा भेटिएका उनी प्रहरीको जागिरले खाना बस्न समेत नपुग्ने भएपछि जागिरै छाडेर परदेश हिँड्नु परेको उनी सुनाउँदै थिए। राज्य चलाउनेहरूले देशमै टिक्न सक्ने वातावरण नबनाएपछि मुटुमाथि ढुङ्गा राखी दुधे बच्चा छाडेर विदेश जान लागेको उनले सुनाए।
त्यो पीडा त नेपाली सबैलाई छ होइन। अब यत्रो सानो बच्चा छोडेर विदेश जान कसैलाई पनि रहर हुँदैन। हामीले चाहे जस्तो सेवा सुविधा आफ्नै देशमा पाउने भए सायद हामी पक्कै पनि यसरी बच्चालाई छोडेर विदेश जान पर्ने थिएन। र म त अलरेडी सरकारी जागिर गर्ने मान्छे, आफ्नो सरकारी जागिरै छोडेर म विदेश जाँदैछु। किनकि
सरकारी जागिरले आफ्नो जीविकोपार्जन हुन गाह्रो भयो।
अब एकदमै असम्भव छ अहिले देशको महँगी सबै हेर्दाखेरि हामीले सोचे जस्तो आफ्नो लाइफ परिवारलाई सुख दिन सक्ने कन्डिसन छैन। त्यसैले गर्दा सरकारी जागिर नै छोडेर विदेशी पर्ने हाम्रो यो नेपालीको बाध्यता नै हो।
कुन क्षेत्रमा हुनुहुन्थ्यो सरकारी पेसा अन्तर्गत?
म नेपाल प्रहरी
प्रहरी हुनुहुन्थ्यो। एउटा सुरक्षाकर्मी आज देशमै देशको सेवा गर्छु भन्दा भन्दै पनि विदेश जान बाध्य छ।
हो, त्यो म बाध्य छु। मैले 11 वर्ष नेपाल प्रहरीमा सर्भिस गरेर पनि म सरकारी जागिर छोडेर विदेश जाँदैछु। अब यो हरेक नेपालीको बाध्यता हो, किनकि आफ्नै देशमा हामीले जुन सरकारी सेवामा जब गरिरहेको छौँ त्यो अनुसारको सेवा सुविधा सबै कुरा पर्याप्त मात्रामा भए सायद यो स्थिति आउने पनि थिएन। त्यसैले यो बाध्यात्मक परिस्थिति हो सबैलाई, अब यो सबैलाई परिस्थिति छ होइन। सकेसम्म अब नेपाल सरकारले अब यस्तो कुराहरूलाई चाहिँ एकदमै मूल्याङ्कन गर्नुपर्ने देख्छु मैले होइन।
सुशील जस्ता नेपाल प्रहरीमा जागिर खाएर पनि आफ्नो घर परिवार धान्न नसकेपछि यसै गरी विदेशी नै प्रहरीको सङ्ख्या हजारौँ छन्। पछिल्ला वर्षहरूमा नेपाल प्रहरीको जागिर छोड्नेहरूको लर्को लागेको छ। अघिल्लो महिना प्रहरी प्रधान कार्यालय नक्साले 10 जना प्रहरी सम्पर्कमै नआएपछि प्रहरी प्रधान कार्यालयले कार्यालयमा हाजिर हुन आउनु भन्दै सूचना नै जारी गरेको थियो। प्रहरीले जारी गरेको सूचना अनुसार फरार हुने सूचीमा दिपेन्द्र सिंह, निरकुमार राई, दिपु अग्रवाल, गोविन्द केसी, राफल यादव, विशाल कुमार राई, आनन्द मण्डल, धर्मेन्द्र विक, आलेश थापा मगर र हरिराज विक थिए।
यसरी प्रहरीमा छोटो समयमा नै जागिर छोडेर विदेश पलायन हुनेको घटना दोहोरिन थालेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 5.5 वर्षको अवधिमा मात्रै 9248 जना प्रहरीले जागिर छाडेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार जागिर छाड्नेमा प्रहरीको तल्लो दर्जाका कर्मचारीदेखि प्रहरी नायब महानिरीक्षक डीआईजीसम्म रहेका छन्।
76 सालदेखि पछिको डाटा हेर्ने हो भने 76-77मा 2077 जनाले राजीनामा दिएछ। त्यसै गरी 77-78मा 703, 78-79मा 498 र 79-80मा लास्ट फिस्कल इयरमा चाहिँ 632 जनाले चाहिँ राजीनामा दिएको छ। यसमा विभिन्न दर्जाहरू चाहिँ छ।
तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75देखि गत फागुन 16 गतेसम्म करिब 5.5 वर्षको अवधिमा 4 जना डीआईजीले जागिर छाडेका छन्। त्यस्तै वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी 3 जना, प्रहरी उपरीक्षक एसपी 5 जना, प्रहरी नायब उपरीक्षक डीएसपी 17 जना, प्रहरी निरीक्षक इन्सपेक्टर 61 जना, प्रहरी नायब निरीक्षक सही 455 जना, प्रहरी सहायक निरीक्षक असही 1331 जना र बाँकी असैभन्दा तल्लो पदका रहेका छन्। आगामी दिनमा यो सङ्ख्या बढ्ने अनुमान गरिएको छ। लामो समयसम्म दुःख कष्ट गरेर जागिर खाएका प्रहरी अधिकृतहरूसम्मले किन जागिर छाडे त? उनीहरूले जागिर छाड्ने अवस्था कसरी आयो? पूर्व प्रहरी अधिकृतहरू भन्छन्, एउटा कारण सेवा सुविधा कम हुनु र अर्को कारण प्रहरी सङ्गठनभित्र नेतृत्वले देखाउने गरेको असमान व्यवहार।
अनि यो दुःखद अवस्था किन भयो भने एउटा हाम्रो तलबको कुरा त छँदैछ, त्यो बाहेक सङ्गठनमा पसेपछि वृत्ति विकासको कुरा महत्त्वपूर्ण हुन्छ, अवसरको कुरा महत्त्वपूर्ण हुन्छ। अहिलेसम्म सरकारले सबैले नेतृत्वमा जो जो छन् यो नेपाल प्रहरीलाई बनाउनुपर्छ, यसलाई सिस्टममा लानुपर्छ, यसलाई सिस्टमबाट दायाँ बायाँ कसैले पनि पकेटको आदेश दिन नपाउने स्थितिमा पुर्याउनुपर्छ भन्ने हिसाबले कसैले काम गरेनन्। त्यसैले सरुवा हुने कुरा, अवसर दिने कुरा, बढुवा गर्ने कुरामा यति ठुलो लबिङ, यति ठुलो अन्याय, कति मान्छे कति अधिकृतहरूलाई अन्याय पर्न थाल्यो कि जसको शक्ति उसको भक्ति, जो शक्ति केन्द्रमा धाउँछ, जो शक्ति केन्द्रलाई रिझाएर बसेको छ त्यो चाहिँ बलियो भयो कि। तपाईँको ती म विचार गर्छु एयरपोर्टमा बस्ने एउटा लामो टाइमसम्म एउटा एयरपोर्टमा बसेर काम गरिरहेको भिआइपीहरूलाई आवजावतमा सपोर्ट गरिरहेको सिपाही हलदार पनि माथिल्लो लेभलका अधिकृतभन्दा बलियो भएर बसिरहेछ, उसलाई चलाउनै नसकिने अवस्था भइरहेको छ।
केही वर्ष अघि मात्रै डीआईजी अशोक सिंहले सर्टिफिकेटमा उमेर विवाद आएपछि राजीनामा दिए। 2074 सालमा डीआईजी नवराज सिलवालले प्रहरी महानिरीक्षक आइजिपी हुन नपाएर राजीनामा दिएका थिए। यस्तै कम्प्युटर निर्देशनालयकी शिला कंसाकारले घरायसी कारण देखाउँदै जागिर छाडेकी थिइन्। प्रहरी महानिरीक्षक आइजिपीमा सर्वेन्द्र खनाललाई नियुक्त गरेसँगै प्रहरी नायब महानिरीक्षक डीआईजी रमेश खरेलले राजीनामा दिए। पछिल्लो पटक आइजिपीमा धीरज प्रताप सिंह आइजिपीमा नियुक्त भएपछि पहिलो रोल क्रममा रहेका एआइजी विश्वराज पोखरेल अदालत गएका थिए। पछि आफै अवकाशमा जानु परेको थियो। कुन आर्थिक वर्ष कति प्रहरीले जागिर छाडे? आर्थिक वर्ष 2074-75मा 2564 जना, 2075-76मा 3073 जना, 2076-77मा 2077 जना, 2077-78मा 703 जना, 2078-79मा 498 जना, 2079-80 वैशाखसम्म 416 जना। माथिल्ला पदका प्रहरी कर्मचारीले इगोकै कारण राजीनामा दिँदै आए पनि तल्लो दर्जाले भने परिवार धान्न मुस्किल भएपछि वैदेशिक रोजगारीमा जान राजीनामा दिने गरेका छन्।
यसो दुई तिनवटा कारणहरू हुन सक्छन्। अब लेख्न चाहिँ सबैले घरायसी कारण भनेर लेख्छन्। कतिपयले वैदेशिक रोजगारमा अथवा राम्रो अपर्च्युनिटी नेपालमा पनि हुनसक्छ, राम्रो अपर्च्युनिटी पाउँछन् र उनले पेन्सन नपाएका पनि जागिर छोड्छन्। अर्को कसैले चाहिँ यङमा भर्खर सिपाही हलदार त जवानमै काम गर्छन्, त्यसले गर्दाखेरि 18-20 वर्षमा पेन्सन पाक्छ, पेन्सन पाकेपछि उसले चाहिँ राजीनामा दिन्छ, पेन्सन खान्छ र नयाँ काम सुरु गर्छ, नयाँ कामहरू सुरु गर्छ। र कतिपय चाहिँ अब विभिन्न आफ्ना घरायसी अरू कारणहरूले, चाहे बिरामीको होला अथवा घरायसी समस्याहरू, आमा बाउको टेक केयर गर्ने पर्ने परिस्थिति, एक्लै भएको परिस्थितिले पनि हुन्छ। अधिकांशले चाहिँ नयाँ अपर्च्युनिटीका कारणले चाहिँ जागिर छोडेको हुन्छ।
केहीले जागिरभन्दा वैदेशिक रोजगारीमा राम्रो आम्दानी देखेपछि पनि जागिर छाड्ने गरेका छन्। अर्कातिर प्रहरीभित्र सिनियर प्रहरी अधिकृतबाट हुने व्यापार, ओभरटाइम ड्युटी, सेवा सुविधा मूल्याङ्कन लगायतका कारणले पनि जुनियर प्रहरीले राजीनामा दिने गरेको पाइएको छ। यसबाहेक नसिहत, स्पष्टीकरण, ग्रेड रोक्का लगायतका कारणले पनि जागिरबाट राजीनामा दिने क्रम बढेको पूर्व प्रहरी अधिकृतहरूको अनुभव छ। यसै गरी प्रहरी सङ्गठन चल्ने र चलाउने हो भने भोलिका दिनमा प्रहरीमा जागिर खान आउने युवाहरू नै नहोला भन्ने खतरा बढेको उनीहरू बताउँछन्।
जो आफ्नो व्यवसायमा निरन्तर लागिरहेछ, एकदमै इमान्दारीसँग लागेको छ, आफ्नो व्यवसायमा पोख्त छ, त्यो मान्छेको चाहिँ काउन्टमा नआउने भयो। त्यसले गर्दाखेरि मान्छेहरू यसमा फ्रस्ट्रेट छन्, यसमा अडेर भविष्य सुनिश्चितै देख्दैन नि। भोलि चाहिँ म एकदम इमान्दार बनेर काम गरिरहेको छु, व्यवसाय बनेर काम गरिरहेको छु, यो ठाउँमा पुग्छु भनेर जसले सपना बोकेको छ त्यसको सपनाको कुनै सुरक्षित हुने अवस्था छैन, नहुन पनि सक्छ होइन। त्यसैले यसले गर्दाखेरि अब यो प्रहरीमा जागिर छोड्ने प्रवृत्ति बढेको र यसमा अहिले एकदमै मनोबल गिरेको, मान्छेहरू फ्रस्ट्रेट भएको, यसमा चाहिँ रहन नचाहेको, अब पछि हालियो केही समय खाउँ त्यसपछि अर्को विकल्प खोजौँ अथवा विकल्प नखोजेसम्म नपाएसम्म खाउँ भन्नेमा गएको देखिन्छ।
नेपाल प्रहरीमा मात्रै होइन, सशस्त्र प्रहरी बलमा समेत जागिर छाड्नेहरूको सङ्ख्या ठूलो छ। 5 वर्ष यताको तथ्याङ्कलाई हेर्दा 1236 सशस्त्र प्रहरीले पेन्सन नहुँदै बीचमै जागिर छाडेका छन्, जसमा 2 जना एसपी, 3 जना डिएसपी, 2 जना इन्सपेक्टर, 2 जना प्रहरी निरीक्षक, अरू बाँकी जवानदेखि हलदार सही असैसम्म रहेका छन्। देशको रोजगारीले घरको चुलो नबलेपछि, देशमा भविष्य नदेखेपछि र राज्यले काम दिन नसकेपछि सुशील जस्ता हजारौं युवा हरेक दिन परदेशिरहेका छन्। श्रम स्वीकृति लिएर मात्रै दैनिक 2200 भन्दा धेरै युवाहरूले देश छाडिरहेका छन्। यसरी प्रहरीको जागिर समेत छाडेर देश छाड्नेहरूको भयावह लर्को देखिँदा समेत यस्तो किन भइरहेको छ भन्नेतर्फ प्रहरी सङ्गठनका नेतृत्व र राज्य सञ्चालकहरूले किन यसतर्फ ध्यान दिएका छैनन्? यस्तै हो भने अबको केही वर्षमा देश युवाविहीन बन्ने निश्चित प्राय छ।
हो, यही कारण खाँदै गर्दाको जागिर छोडेर विदेशिन बाध्य भएका छन् नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरू। महँगी अनुसारको सेवा सुविधा नपाउनु, अवकाशपछिको भविष्य सुनिश्चित नदेख्नु, आफ्नो ऊर्जाशील समय देशकै सेवामा बिताएर अवकाश पाउँदै गर्दा पाउने सेवा सुविधा चित्त बुझ्दो नहुँदा पनि यो समस्या बढ्दै गएको छ। उमेर हुन्जेल 24 घण्टा सेवा गर्यो, उमेर सकिएपछि न देशले हेर्छ न आफ्नो गोजीमा पुँजी छ। अधिकांश प्रहरी जवानको गुनासो र दुखेसो यस्तै छ। राज्यले राज्यकै सुरक्षा सङ्गठनप्रति नै विभेद गरेको छ। नेपाली सेनामा 16 वर्षमा पेन्सन हुँदा नेपाल प्रहरी र सशस्त्र प्रहरीमा भने वर्षौंदेखि यो विषय विवाद नै छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीमा चलेको 16 वर्षमा पेन्सन हुने प्रावधान किन हटाइयो र फेरि अहिले किन राख्न खोजिँदैछ, कसले अवरोध गरे, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी नेपाल प्रहरी र सशस्त्र प्रहरीमा जागिर छोड्दै विदेश पलायन हुनेको सङ्ख्या कसरी ह्वात्तै बढ्यो भन्ने विषय देखाइरहेका छौँ। बल्ल तल्ल पाएको सरकारी जागिरले पनि घर चल्न नसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरू रोजगारी खोज्दै अरूको देशमा भौतारिन बाध्य भएका छन्। तर दुर्भाग्य, यसरी आफ्नै देशमा केही गर्छु भन्दा पनि घरबार नै चल्न नसक्ने अवस्था बनेपछि प्रदेश पुगेका युवाले बगाएको पसिनामा यहाँ नेताहरू मस्तीको धन्दा चलाइरहेका छन्। त्यही पैसाको बलमा 37,000 भन्दा धेरै नेताहरू पालिराखेका छन्। देश नेता पाल्ने कारखाना बनेपछि यिनकै मात्रै फलिफापको खेती चलेपछि हिजो आज हरेक युवा आफ्नो भविष्य प्रदेशमा खोज्न थालेका छन्। शासकहरू यिनलाई रोक्न त परको कुरा, देशलाई नै मेन पावर कम्पनी जस्तो बनाएर युवा सप्लाई गर्दै बसेका छन्। अनि कसरी बन्छ देश? प्रहरीमा राजीनामा दिनेको सङ्ख्या बढ्दै जानुमा राज्यले नै गरेको विभेद पनि एक हो। प्रत्येक पटक आउने गरेको गृहमन्त्री र प्रहरी नेतृत्वले यसलाई लागू गर्ने नीति बनाउँछन् र भाषण दिन्छन्, तर अवस्था सधैँ उही हात लाग्यो शून्य छ। राज्यले आफ्नै उस्तै प्रकृतिका निकाय नेपाली सेनालाई 16 वर्षमा अवकाश दिँदा हरेक दिन 24 घण्टा नै खटिने प्रहरीलाई भने किन दिइँदैन अवकाश? 16 वर्षमा नै 16 वर्षमा पेन्सन दिने प्रहरीले ल्याएको ऐन संशोधनको मस्यौदा कहाँ पुग्यो, किन र कसका कारण सधैँ अड्किरहन्छ? यो विषय बाँकी हेर्नुहोस् यो रिपोर्टमा। राज्यले नै आफ्ना निकायमा कसैलाई काखा कसैलाई पाखा गर्छ भन्दा तपाईँलाई विश्वास नलाग्दा तर यहाँ यस्तै भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीच सरकारले यस्तै विभेद गरेको छ। विभेद के हो भने सेनामा भर्ती भए 16 वर्षमा नै अवकाश भएर अन्य पेसा व्यवसाय रोज्न पाइन्छ, तर दुई प्रहरी सङ्गठनमा भने 16 वर्षमा अवकाश हुन पाइँदैन। यही कारण नेपाल प्रहरी र सशस्त्र प्रहरीको जागिरप्रतिको मोह बिस्तारै घट्दै गएको छ। 3 वर्ष अगाडि अर्थात् 2077 साल पुस 29 गते बसेको मन्त्री परिषद बैठकले सैनिक सेवा नियमावली 2069लाई संशोधन गर्दै सिपाहीको 20 वर्ष पेन्सन अवधिलाई घटाएर 16 वर्षमा झार्यो। तल्लो दर्जाका सैनिकहरूले पटक पटक गुनासो गर्दै पेन्सन अवधि घटाउन माग गरेपछि तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाकै पहलमा नियमावली संशोधन भयो र तल्लो दर्जाका सैनिकहरूको गुनासो सम्बोधन भयो। तर यता नेपाल प्रहरी र सशस्त्र प्रहरीमा भने केही वर्ष अगाडि 16बाट बढाएर 20 वर्ष सेवा गरेपछि पेन्सन पाइने व्यवस्था गरिएपछि तल्लो दर्जामा निराशा छायो। जवान हवलदारका गुनासो सम्बोधन गर्न भन्दै दुवै प्रहरी सङ्गठनले सेनाकै सिको गर्दै 16 वर्षमै पेन्सन पाउनुपर्ने प्रस्ताव गृह मन्त्रालयमा लगे। तर अहिलेसम्म प्रहरी हेडक्वार्टरले गरेको उक्त प्रस्तावको अन्तिम किनारा लागेको छैन।
हामीले जस्तो आर्मीमा सेनामा छ 16 वर्ष सिपाही हवलदारको 16 वर्षमा पेन्सन पाक्ने, तर पेन्सन 20 वर्षपछि बुझ्ने। त्यसले गर्दाखेरि राज्यलाई आर्थिक भार पनि त्यति पर्दैन र त्यो मान्छेले सम्बन्धित छोड्ने मान्छेले पनि 16 वर्षमा पेन्सन पाउँछ, ऊ पनि के भन्दा अर्को आफ्नो कामहरू गर्न पाउँछ हैन। त्यो एउटा 16 वर्षमा पेन्सन पाक्छ भनेपछि एउटा इन्सेन्टिभ पनि भयो केटाहरूको हकमा भन्ने हिसाबले त्यो हामीले प्रस्ताव राखेको, त्यो गृहमा गएको छ, गृहले बाँकी प्रोसेस गर्ने काम चाहिँ आफ्नो गर्ने भयो।
यद्यपि गृहमन्त्री बनेपछि जोसुकैले पनि 16 वर्षमै पेन्सन बनाएर छाड्ने दावी गर्न भने छाडेका छैनन्। यो विषयमा गृह मन्त्रालय सकारात्मक भए पनि अर्थ मन्त्रालयले यसलाई रोकेको छ। अर्थ मन्त्रालयले आर्थिक भारलाई कारण देखाएपछि गृहले कार्यालय सहयोगीदेखि वरिष्ठ हवलदारसम्मको 16, असैदेखि वरिष्ठ सहीसम्मको 18, इन्सपेक्टरभन्दा माथि आइजिपीसम्म 20 वर्ष सेवा गरेपछि पेन्सन हुने व्यवस्था लागू हुनुपर्ने प्रस्ताव गरिएको छ। प्रहरीले आर्थिक भार कटौती हुने गरी सेनाकै शैलीको प्रस्ताव अघि बढाए पनि अहिलेसम्म पास हुन सकेको छैन। तर राज्यले भने विभिन्न बहाना बनाउँदै आफ्नै निकायमा नै विभेद गरेको छ। यसमा लबिङ नै मुख्य कारण भएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
प्र्याक्टिस चाहिँ के छ भने जसको लबिङ दह्रो हुन्छ, जसको लबिङ गर्दाखेरि जो बलियो हुन्छ त्यसो कुरा सुनवाई हुने हाम्रो त्यो मुलुकको दुःखद चरित्रै त्यही भइदियो। त्यसले गर्दाखेरि कहिले कसको सङ्गठनमा केही कुराहरू कमी हुने, कहिले कसको सङ्गठनमा केही कुराहरू कमी हुने बारम्बार भइराखेकै छ। त्यसमा पनि नेपाल प्रहरी चाहिँ अर्गनाइज रूपमा आफ्नो मागप्रति ऐक्यबद्धता जनाएर जहिले पनि बलियो साथ अगाडि बढ्न नसकिराखेको देख्छौँ हामी। हामीले त्यो हिजो हामीले पनि फिल गऱ्यौँ होइन। तपाईँ हाम्रै 30 वर्ष हटाउने कुरामा हामी जहिले पनि विभाजित हुन्छौँ। कहिले एक थरी हटाउने भन्छ, त्यही थरी हटाउने भन्ने थरी नै फेरि नेतृत्वमा आइपुगेपछि नहटाउनेमा जान्छ, हामी पनि विभाजित भइरहेको छौँ। त्यसैले सरकारसँग प्रस्तुत हुँदाखेरि अर्गनाइजेसनले, अफसरहरूले सबैले र त्यो सङ्गठनका सदस्यहरू सबैले एउटै आवाजमा एउटै भोइसमा हामीले हिँड्यौँ र गयौँ भनेदेखि हाम्रो डिमान्ड पुरा हुन्छ, त्यो हुन नसकेको।
गृहमन्त्रीको पदभार ग्रहण गरेको केही दिनमा नै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल प्रहरीका जवान तथा हवलदारलाई 16 वर्षमा नै अवकाश दिने व्यवस्था गरिने दावी गरेका थिए। असार 10 गते पनि प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रहरी जवान, प्रहरी सहायक हवलदार र प्रहरी हवलदारलाई 16 वर्षमै अवकाश प्राप्त हुने व्यवस्था प्रस्ताव गरिएको जानकारी दिएका थिए।
16 वर्ष सेवा अवधि पुगेका जवान र सहायक हवलदार हवलदारसम्मलाई 20 वर्षमा पेन्सन लिने गरी 16 वर्षको उमेर के अरे सेवा अवधि पुगेपछि रिटायरमेन्ट दिने, 18 वर्ष सेवा अवधि पुगेपछि असही र सहीहरूलाई रिटायरमेन्ट दिने र उनीहरूलाई पनि 20 वर्ष पुग्दा पेन्सन दिने व्यवस्था लागू गर्ने बारेमा गृह मन्त्रालयले आफ्नो तर्फबाट यसअघि नै प्रस्ताव सरकारको अन्य सम्बन्धित मन्त्रालयमा पठाइसकेको छ।
तर यो प्रक्रिया कहिलेसम्म पुरा हुने हो र कहिलेबाट लागू हुन्छ भन्ने अझै अन्यल छ। गृह मन्त्रालयबाट कानुन हुँदै अर्थ मन्त्रालयमा पुगेको उक्त मस्यौदालाई अर्थ मन्त्रालयले थन्क्याएर राखेको छ। यसलाई पूर्णता दिनको लागि ऐन नै बनाएर मन्त्री परिषद हुँदै संसदबाट पारित गर्नुपर्ने हुन्छ। यसका लागि प्रहरी नियमावलीको नियम 131मा संशोधन गर्नुपर्नेछ। प्रहरीको नेतृत्वमा आएपछि सबै प्रहरी महानिरीक्षकहरूले सङ्गठनको सुधार र प्रहरीहरूको सेवा सुविधामा पुनर्विचार गर्ने कार्ययोजनाहरू पनि ल्याउने गर्छन्, तर कार्यान्वयनमा जाँदैनन्, जसका कारण नेपाल प्रहरीबाट जागिर छाड्नेहरूको सङ्ख्या वर्षेनी बढिरहेको छ। नेपाल प्रहरीमा नै जागिर गरेर अहिलेको अवस्थामा भविष्य सुनिश्चित नभएकोले नै यो 16 वर्षमा पेन्सन हुने व्यवस्था अत्यावश्यक रहेको नेपाल प्रहरीका पूर्व अधिकारीहरू बताउँछन्। यो व्यवस्था लागू भए जवान तथा हवलदारले प्रहरीको जागिर सकिएपछि अन्य कुनै पेसा व्यवसायमा लाग्न पाउने भएका कारण उनीहरूमा थप ऊर्जा बढ्ने र बीचमै जागिर छाड्ने अवस्था नआउने विश्वास व्यक्त गर्छन्।
उनीहरूले यो जबमा रहिरहँदाखेरि उनीहरूको गुजारा नचल्नु नै मुख्य डिमान्डको कारण हो, उनीहरू अन्य कारणले होइन। यदि उनीहरूको पर्याप्त स्यालेरी तलब हुन्थ्यो भने उनीहरूको गुजारा चल्छ भन्ने, भोलिका दिनमा भविष्य सुनिश्चित हुन्छ भन्ने थियो भने उनीहरू यो कुराको डिमान्ड अथवा अपेक्षा गर्दैन थिए। त्यसैले अहिले उनीहरूले अपेक्षा गरिरहेका छन्। उनीहरूको ड्युटी पनि साह्रै कडा छ, साह्रै चाहिँ 24 घन्टा खटिनुपर्ने, 24 घन्टा चाहिँ परिवारबाट टाढा रहनुपर्ने परिस्थिति छ।
त्यसो त योभन्दा अघि यस्तो व्यवस्था भए पनि प्रहरी नेतृत्वमा आएकाहरूले आफ्नो काम देखाउने नाममा भएका राम्रा ऐन कानुनलाई परिवर्तन गराउँदा प्रहरी जवान र अधिकृतहरूमा वितृष्णा बढेको विज्ञहरूको बुझाइ छ। नेपाल प्रहरी भनेको देशको प्रमुख शान्ति सुरक्षा गर्ने सङ्गठन हो। यही सङ्गठन कमजोर भए मुलुकको शान्ति सुरक्षामा समेत ठूलो असर पर्ने निश्चित छ। त्यसैले अब साँच्चै नेपाल प्रहरीलाई व्यवस्थित र सशक्त बनाउने हो भने प्रहरीभित्र हुने गरेका अनावश्यक राजनीतिक हस्तक्षेप र प्रहरी अधिकृतहरूबीच हुने गरेको किचलोको अन्त्य हुनु जरुरी छ। राज्यलाई याद रहोस्, बलियो प्रहरी सङ्गठन बिना मुलुक र जनता सुरक्षित हुन सक्दैनन्। राष्ट्रियताको नाराले भोको पेट नभरिएपछि, घरमा चुलो नबलेपछि र भविष्य अन्यलमा परेपछि हरेक दिन हजारौंको सङ्ख्यामा र हरेक वर्ष 10 लाखको दरले युवाहरूले देश छाडिराखेका छन्। देशमा भविष्य नदेखेपछि उनीहरूको एउटै लक्ष्य विदेश जानु हुन थालेको छ। राज्यले साँच्चीकै प्रहरीको विषयमा सोच्थ्यो भने यो राजीनामाको डरलाग्दो तथ्याङ्क देखिने थिएन। खाइ पाइ आएको जागिर छोडेर विदेशिनुपर्ने बाध्यता ती जवान र हवलदारलाई आउने थिएन अनि दिन रात मेहनत गरेर पाएको वर्दी फुकाल्नु पर्ने थिएन। यही अवस्था रहिरह्यो भने केही वर्षमा भर्ती हुनका लागि कुनै युवा बाँकी रहने छैनन्, कोही बाँकी रह्यो भने पनि भर्ती हुने छैनन्। जे जे दुःख परे पनि सहुला भन्दै लाखौँ खर्च गर्दै प्रहरी जवान र हवलदारहरू सरकारी जागिर छाडेर परदेशी रहेका छन्। कलिला सन्तान र वृद्ध आमा बाबुलाई छोडेर खुसी किन्न रुँदै विदेश गएका छन्। नेताज्यूहरू, तिनको आँसुले सराप्ला, भोलि तपाईँको सुरक्षामा खटिने कोही प्रहरी नरहला। बेलैमा विचार पुर्याउनुहोस्। अनि आइजिपी साहब, तपाईँले तपाईँको प्रहरी जवान र हवलदारहरूलाई देशमै बसेर देशको सेवा गर्ने वातावरण बनाइदिनुहोस्, तब मात्रै तपाईँ पनि सफल हुनुहुनेछ। हवस् त, आजको लागि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।